हामी चाहिँ अहिले जाँदैछौँ कपडा धुन नुहाउन कुवातिर। पानी पनि यता हाम्रो आँखीभुइँतिर त खासै आउँदैन हो, आए पनि एकछिन आउँछ अनि खानेपानी थाप्दा थाप्दै ठिक्क हुन्छ। अनि सबजना हामी चाहिँ यहाँनिर कुवा हिँडिरहेछौँ। हाम्रो हिमा दिदी हुनुहुन्छ यता, उहाँ चाहिँ उता तल जानुभएको अरे काम गर्न। हामी चाहिँ अब छुट्टीको दिन यसो नुहाइधुवाइ गरेर उतालाई हेर्नु न, कुकुर राम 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 राम
गाईहरू त त्यहाँबाट त धेरै।
खेद्नुको
नौ हो।
यत्रो बाटो अब
छुट्टीको सदुपयोग हो नि यो।
जानु पर्यो नि। जे होस् आज घाम चाहिँ कडा लागेको छ। अब पानी चाहिँ बेलुका भएपछि सधैँ परिरहेको छ।
अब एकछिन अहिले पानी आउँछ।
अब के हुने हो आज चाहिँ हेरौँ। अस्तिको दिन चाहिँ खोलै बग्ने खालको, गाउँै बगाउने खालको पानी आयो राम राममा त,
हाम्रो गाउँ नबग्ने भएकै मात्रै, नत्र है
नत्र बग्थ्यो हौ साँच्चै है।
बग्ने खालको भए बग्थ्यो,
उस्तै भए त पहिरोहरू लड्छ नि है, कस्तो कस्तो ठाउँमा हुन्छ नि घरहरू। त्यत्तिको पानी आउँदाखेरि त।
जान्छ नि।
यो चाहिँ हाम्रो यता फाक्लिङतिरको कञ्चन युवा क्लब हो, क्लबको भवन हो।
हाम्रो गाउँमा चाहिँ पानीले चाहिँ हल्काउने त्यस्तो पहिरो सहिरो गएको छैन।
लीला हेलो भन न हौ,
हेलो
कान्छी हेलो भन, हेलो फेरि भन्नु त, अघि जस्तै भन्नु न, हेलो भन्नु त।
हेलो हेलो हेलो।
अयो। अनि गाइज यो चाहिँ हाम्रो यता फाक्लिङमा भएको यो ढोल होइन, अब अहिले आउँदैछ क्या फर ढोल होइन, ढोल ढोल चोक होला यो चाहिँ।
अझै पो थियो फेरि ढोलक।
अनि यो चाहिँ यहाँ यसरी बनाएको छ, तर खासै यो संरक्षण भएन है यसको चाहिँ।
यता आँपको रुख छ, यहाँ गर्मी भएको बेला पानी परेको बेला फलाइसँग बस्न मिल्छ।
मिल्छ, तपाईँले नि बनाउनु हुने रहेछ। स्टार्ट गर्दा हुन्छ, अब सुरु गर्दा हुन्छ।
म चाहिँ त्यस्तो जान्दिनँ अरे नि त,
यो यस्तो
यस्तो कुरा अलिक आउँदैन।
देखाउनु पर्छ क्या यसो साथीहरू, इष्टमित्रहरूलाई कस्तो ठाउँमा बस्दो रहेछ, के गर्दो रहेछ, कसरी हिँड्दो रहेछ भनेर देखाउनु पर्छ।
कस्तो खाँदो रहेछ होइन, साथीसँगै कस्ता रहेछन्।
यसो उहाँहरूले पनि हेरुन्, हेर पानी नभएर आमामा थोरै भरेर राख्नु भएन रहेछ।
यहाँको रुख काटेर पानीको दुःख छ, पानी यहाँ यसरी भरेर राख्नुपर्छ आएको बेला।
यो ठाउँमा अलिक दुःख भनेको पानीको मात्रै हो। घाम पनि कडै लाग्छ साथीहरू। हेर्नुहोस् अब बाटो कति टाढा चाहिँ रहेछ। अघि त कुदेर हिँडिहाल्यौँ, साथी भेट्टायो भनेर राम्रै रहरै रहरमा कुदेको त खोइ बाटै आउँदैन त।
भएर कुद्ने साथी भेटायो भने यता होला हौ।
हो क्यार हो, यतै उँधो होला सायद बाटो त।
डेन्जर छ त बाटो। कहाँ हो?
ओइ उकालो हिँड्नु सक्दिनँ है म त, धेरै तल नजाऊँ, तलतिर गएर हेर हेर। अँ मजा आउँछ। ओहो सिरु फुलेर कस्तो राम्रो देखेको। यसो पङ्खा फिजाएर उडिदेऊ। हो रहेछ धारा, ए हो कि क्या हो, खोइ त धारा बज्दैन त, कस्तो
धारा चाहिँ के तर कस्तो फोहोर पानी रहेछ कि
हो र
यो हेर्नु।
यही पानी यताउता। आम्मा धारा चाहिँ ठुलो रहेछ।
मजा
अँ कसैले नदेख्ने पनि ठाउँमा। लु नुहा हो साथी हो।
Sorry, I'm sorry, भोलि काम आउनु पर्यो
कति मजा
मेरो छोरीले त फेरि
ओइ काने ट्याङ गर त।
त्यहाँ गर रे, रेडियो बज्न आँटो अब। यो रेडियो नेपाल हो, अब सुन्नुहोस् ताजा समाचार भन्छ।
कस्तो राम्रो हौ, म त कति धेरै खेलाउँछु होला।
खेलाउनु खेलाउनु केटाकेटी नै हुनुहुन्छ
के राम्रो भन्नु र यो त यत्रो छ होइन।
जङ्गल घारीमा त्यो पनि। लु यताउति भित्रतिर कुद तिमीहरू, म भिडियो खिचिदिन्छु अनि हिरोनी बनाइदिन्छु,
यो घारीमा अहिले त सबै लुगाभरि लाग्छ।
हिरोनी बनाइदिन्छु क्या। अनि उता हिरोनी बनाएर अनि उहाँ युट्युबमा हालिदिन्छु, सबले अनि देखेर तिमीहरूलाई आहा भन्छन्।
लु आज चाहिँ सबैजनाले हामीलाई नेचुरल ब्युटी देख्नेको मौका मिलाउनु भयो। यस्तो छौँ हामी खासमा रियलमा।
अरूलाई 2 किलोको मेकअप हुन्थ्यो।
यहाँ 2 किलो चाहिँ होइन होला नि, होला 2 किलोको त हाम्रो सामान पनि छैन। त्यस्तो महँगो चिजहरू हामी किन्नु नि सक्नु पर्यो नि गरिबले। क्यामेराम्यान पो खतरा हो त मान्छे, यता गर्दा यतै हल्ला ढल्काउँछ, यता गर्दा यतै ढल्काउँछ। अब चाहिँ लाग्यो आज शनिबार चाहिँ मजाले लुगा धुइयो, नुहाइयो, साह्रै मजाको धारा रहेछ हौ यहाँ चाहिँ।
हप्ता हप्ता दिनमा है।
यो चाहिँ अलिक पर भए के हुन्थ्यो होला।
हुन्छ हुन्छ दिने जस्तोमा है।
अब अलिक माथितिरबाट हेर हेर के के छुट्यो, भरे किम्ती सामानहरू छुट्यो भने त टेन्सन हुन्छ त।
हेर्नुहोस् है।
साबुन कहाँ भन्नु?
त्यहीँभित्र हालेको त्यो सानो त छोडिदियो त्यहीँ, त्यो उठाएर भित्तामा राखिदिनु आन्टी त्यो साबुन।
हात धुनलाई हुन्छ क्या अरूलाई।
एउटा लुगा धुनु पाइँदो रहेछ।
लु बाई क्युटी छोरी, बाई बाई।
यस्तो बाई गरिदेऊ न हातले। गुड जब।
हो ज्ञानी पो रहेछ नि त यिनी त।
त यस्तो दामी उयो छ, घाम लागेर म केही देखेको छैन फोनमा पनि। ऐ मरे गले यति हिँड्न नि। जङ्गल यस्तो छ नि हौ, अँधेरो न अँधेरो देख्छ खै। अह जङ्गल त यस्तो रहेछ नि त हौ। अनि धारा जानेमा त उकालोमा त फेरि को आउनु भयो त? हैरान भयो।
कहाँ हो कुन गलैछ
बाटो बाटोमा देखिन्छ।
हो
पैसा छैन नि त बाटोमा त।
बाटो बाटोमा सस्ती दिन्छ।
बाटो बाटोमा सस्तो दिने
घरमा त महँगै दिन्छ।
अनि बाटोमा ससेर पैसा त्यही त पैसा हुनु पर्यो अनि पो हुन्छ त कुरो।
हुन पर्यो नि त पैसा।
गाउँ छ कि छैन?
छ नि, गाउँ त कत्रो छ त। अनि
कति रुपियाँ होला साँझमा गएकोहरू?
हजुर
कति रुपियाँ होला?
किन्नु दिइहाल्छु मिलाएर,
कसरी
सस्तो दिन्छु।
कति भन्दा हजुर
राख्ने कि खालि दाम सोध्नु? राख्ने कि खालि दामै सोध्नु? लाग्नु नि, मिलाएर दिइहाल्छु एकदम।
होइन क्या, कति हो र एउटालाई?
3000मा दिइहाल्छु।
एउटा
ए सस्तै रहेछ।
राख्नु तपाईँ, दिइहाल्छु त ल।
त्यत्रो पैसा भए त हामी त विदेश पो लान्छ।
3000मा कस्तो विदेश जान्छ हो?
इन्डिया नि पर जोगमुनी,
बस हराउँछ जोगमनी।
तपाईँको इन्डिया हो?
हाम्रो हो
जोगमुनी आउँछौँ हामी।
हो त।
के हराउँथ्यो?
हो र ठुलो छ सहर,
3000मा कहाँ जानु? 3000मा हराउँदैन
ठुलो छ सहर भनेको के जोगमुनी सहर। हामी त पुगेको छैन, म देखेको छैन बाबा।
हो, गएको छैन। सानो कि ठुलो छ? म पनि गएको छैन,
गाउँका मान्छेहरू थाहै छैन।
म पनि गएको छैन। सानो सहर छ कि ठुलो छ?
अनि यता चाहिँ कहाँबाट आउनुभयो? कुन ठाउँबाट आउनुभयो? मतलब यता उयो माथिको बजारबाट झर्नुभयो कि?
हो, बिमारी भएर झरेको।
ए
उँधो झरेर यता
तपाईँ भिडियो गर्नुभएको बाटो बाटोको
अँ यहाँ अब यहाँ यो मैले यसरी भिडियो गरेपछि सबैले देख्छन् नि त।
हो,
अँ तपाईँलाई पनि देखाइदिउँ।
जङ्गल जङ्गल कहाँ देख्छ त?
अलि राम्रो राम्रो भएर हिँड्नु है, हामी त भिडियो पो खिच्छौँ फेरि।
हो, कस्तो मान्छे
मान्छे
मिलाइदिनु आउँदैछु कि पैसा निकालिराख्नु घरमा।
ए हुन्छ ल ल
कतिमा?
घर हो, घर पनि
1500मा दिनुहुन्छ?
ल हुन्छ।
1500मा दिनुहुन्छ त्यो?
के छ?
घर पनि हेरौँला, यसो देखाएर चिनजान गराउँला, आउनु न त्यो भरे
अब कता घर हो तपाईँ?
बाटोमै छ पर नै।
हामीले त बेचिदिनै रहेछौँ त।
बाटो बाटो किनिहाल्नु सबै दिइहाल्छु भन्छ त।
लु गाइजहरू केही दुई शब्द बोलिदिनुहोस्।
लाग्यो हामीलाई यहाँ आएर
कहाँ आएर
रमाइलो डाँडा,
रमाइलो डाँडामा
हावाले के उडाइ लानु खोज्दो रहेछ है।
हावाले सँगसँगै
हावाले झन्डै झन्डै उडाउनु खोजेको, तर मैले यो समातेर बसेँ।
तिमीलाई चाहिँ बेर छैन लीला, के गर्नु र?
डह्रो रहेछ यो। है साँच्ची डह्रो नि यो।
गाडी कति डह्रो यो हेर न 50 केजीको भारी हुन्छ।
यसरी समातेर उठ्दाखेरि
डह्रो छ हेर्नु त ल। यहाँ गाई गोरु चराउनु दिँदैन, यति धेरै घाँस छ त यो यहाँ।
हात कहाँ छ? सो गाइज हामी चाहिँ अहिले रमाइलो डाँडामा आइरहेको छौँ। अनि कस्तो हावा चलेर लास्टै भइरहेको छ, पानी आउन आँटेको छ। यतातिर चाहिँ पुरा पानी परिरहेको, अब यता कतिखेर आइपुग्ने हो बेर छैन होइन। अनि यहाँ चाहिँ यो कास यति धेरै फुलिरहेको रहेछ, तर अझै पनि यो चाहिँ फुल्नै बाँकी छ। अब यो भदौ अन्तिमतिर चाहिँ झन् धेरै फुलिरहेको हुन्छ। हामी चाहिँ अहिले आइहाल्यौँ, अहिले पनि राम्रोसँगले फुलेको छ साथीहरू। अनि यहाँ चाहिँ तारबेरा लगाइसकेको छ हौ कहिले नै, हामीलाई त थाहै थिएन। अब यताबाट घुमेर जानुपर्ने स्थिति भइहाल्यो नि। ल आमा, ए आमा, हावाले उडाइ लैजाला अलिकति यसो भित्तातिर समाउँदै। मेरो त कपाल पनि कस्तो मेस बनाइदियो हावाले। ला पानी त हेर पर पर त, तर हावाले यहाँ आउनु दिँदैन होला। अँ राम्रो देखिन्छ। वाउ, सुन सुन सुन्दरी फुरफुर गर्ने पुतली, जुन तारा सजाई मायाको देशमा बनाउला एउटा घर जति छ जीवन। कपाल त गाइज रात पर्यो, अब चाहिँ जाउँ हामी गएर खाना बनाऊ खाउँ। आज भाउजू दिदी बस्नु।
आमा
बस्नु भाउजू, यतै बस्नु।
अँ ल बसाउ न, कस्तो होइन हौ आना खालि।
होइन नि, होइन नि, एक दिन आउँछु बस्ने पनि।
ए कहिलेको एक दिन हो र, रात परिहाल्यो।
भनेको
अब भन्नु न केही हुँदैन।
होइन नि।
मजा आयो तर है। अर्को दिन चाहिँ अलिक राम्रो लुगा लाएर आउनुपर्छ ल, साडी लाएर आउनुपर्छ कि। अनि हावा आउँदाखेरि यस्तो साडीको त्यो यस्तो पल्लु कि यस्तो उडाउनु पर्छ हावामा, अनि हामी पनि हिरोनी भन्दा के कम हुन्छौँ र होइन। ल आयो कान्छी जल्दी आउनु, यो गेट चाहिँ लगाइदिनु है। मजा आयो है, मजा आयो। राति राति बेलुका बेलुका भइरहेको छ। ट्याङ्की नै हो।